गरेको 9औँ राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा सम्पन्न भएको थियो 2079 सालमा। त्यसको समापन समारोह सँगसँगै त्यति बेलाको राष्ट्रिय खेलकुद परिषदको बोर्डले आगामी अर्थात् 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 मङ्सिरको 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुने भनेर झन्डा हस्तान्तरण गर्यो। तर आजसम्मको दिनमा आउँदा आज 4 गते मङ्सिरको 2 गते नै उद्घाटन हुनुपर्ने खेलको सन्दर्भमा आजसम्म पनि राष्ट्रिय खेलकुद परिषदले त्यो खेल कसरी सञ्चालन गर्ने, अब त्यो मिति कहिले संशोधन हुन्छ आदि इत्यादि कुनै पनि कुरा नगरिकन मौन बसेर रहेको अवस्था छ, जसले गर्दा गण्डकी प्रदेशभित्र वा गण्डकी भन्दा बाहिर पनि विभिन्न खेल क्षेत्रमा यो प्रतियोगिताको सन्दर्भमा अन्यल सिर्जना भयो। यो अन्यल सिर्जना भइसकेपछि हामीले हिजो मात्रै हाम्रो प्रदेश खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर हामीले यो खेलको सन्दर्भमा एउटा राष्ट्रिय खेलकुद परिषद राष्ट्रिय खेलकुद विकास ऐन 2077 को व्यवस्था बमोजिम प्रदेश खेलकुद परिषदको सदस्य सचिवलाई पनि त्यसको त्यो बोर्डको सदस्य सचिवको रूपमा चाहिँ स्वीकार गरेछ। त्यो सदस्यको हैसियतले हामीले चारवटा बुँदामा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आह्वानको लागि चाहिँ त्यो प्रस्तावसहित चार बुँदाको प्रस्तावसहित राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकको लागि माननीय मन्त्री परिषदको अध्यक्ष युवा तथा खेलकुद मन्त्रीज्यूलाई सम्बोधन गरेर राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई बोधार्थ दिने गरी एउटा निर्णय गरेर ध्यानाकर्षण सहितको निवेदन दिने बोर्ड बैठकको आमन्त्रणको लागि भनेर चाहिँ निर्णय भयो।
त्यो जिल्लाको त्यहाँ सुन्नु न, मलाई त्यो जिल्ला खेलकुदको कर्मचारीको र पहिला पछिल्लो सामूहिक प्रशिक्षण जिल्ला समिति छ नि, त्यो।
त्यो अनुसार हामीले 4 गते आज इमेलबाट मन्त्रीज्यूलाई, परिषदको अध्यक्ष मन्त्रीज्यूलाई र राखेपाको सदस्य सचिवज्यूलाई राखेपामा हामीले मेलबाट चाहिँ पत्रचार गऱ्यौँ, अनुरोध गऱ्यौँ कि राष्ट्रिय खेलकुद विकास ऐन 2077मा सदस्यको हैसियतले प्रस्ताव पनि लान पाउने र बैठकको लागि अनुरोध पनि गर्न पाउने व्यवस्था छ भने त्यो अनुसार हामी गयौँ। मुख्यतः पोखरावासी हामी गण्डकीवासीहरूले 9औँ राष्ट्रिय खेलकुदको समापनमा पोखरावासी आम नेपाली खेलकुद क्षेत्र साक्षी भएर यहाँको झन्डा यहाँबाट हामीले कर्णाली प्रदेशलाई हस्तान्तरणमा हामी साक्षी थियौँ, सहभागिता थियौँ। त्यो झन्डा हस्तान्तरण गर्ने एउटा प्रदेशको खेलकुदको परिषद यसको एउटा सरोकारवाला निकाय हो। नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, सङ्घीय मन्त्रालय, त्यसपछि गएर राष्ट्रिय खेलकुद परिषदलाई हामीले अब ध्यान आकर्षण गराउनुपर्छ, अनुरोध गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य महसुस गऱ्यौँ र आज हामीले पत्रचार गऱ्यौँ। यसमा मुख्यतः चारवटा बुँदा हामीले चाहिँ राखेका छौँ प्रस्तावहरूमा। एक नम्बरमा 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति लगायतको संशोधन तत्काल हुन नसकेमा यस परिषदद्वारा हाम्रो पनि केही नियमित हाम्रो आन्तरिक प्रतियोगिताहरू पनि छन्, कार्यक्रम छन्, आयोजना हुन र सञ्चालन गर्नलाई चाहिँ हामीलाई पनि दोधार भयो। हाम्रो आन्तरिक प्रतियोगिताहरू जिल्ला, अन्तर्जिल्ला, अन्तरपालिका अथवा प्रदेश स्तरको एकातर्फ हाम्रो यो कार्यक्रमलाई पनि अन्यल बनायो, कहिले हुन्छ अगाडि पछाडि, अब समयको अभाव हुनसक्छ एउटा रह्यो। अर्को के रह्यो भन्दा प्रशिक्षण कार्यक्रमहरू पनि हामीलाई चाहिँ अन्यल बनायो। यो अन्यलको सिर्जना भइराखेको राष्ट्रिय खेलकुद परिषदको मौनताको कारणले यो अन्यलता भयो। यसलाई चाहिँ छिटोभन्दा छिटो आधिकारिक रूपमा चाहिँ यसको डिसिसन हुनुपर्छ। गेम कहिले हुने हो त राष्ट्रिय प्रतियोगिता या हुने होइन? यद्यपि यसका लागि नेपाल सरकारले आफ्नो वार्षिक बजेटमै 60 करोड रुपियाँ चाहिँ विनियोजन गरिसकेको अवस्था छ। विगतका राष्ट्रिय प्रतियोगिताहरूमा पैसा पहिला सुरुमा आउँथेन, पछि थपिन्थे। एउटा त्यो समस्या थियो भने चालु आर्थिक वर्षमा 60 करोड रुपियाँ यो प्रतियोगितालाई पुग्ने गरी विनियोजन हुँदाहुँदै पनि राष्ट्रिय खेलकुद परिषदले यो गेमलाई चाहिँ आजसम्म कुनै पनि प्रक्रिया अगाडि बढाएको अवस्था छैन। त्यसैले यसमा हामी गम्भीर रूपमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको ध्यान आकर्षण गरायौँ। दोस्रो, अहिले जुन राष्ट्रपति रनिङ सिल विद्यालय स्तरको प्रतियोगिता प्रत्येक वर्ष सञ्चालन हुँदै आएको थियो, जुन खेलकुदको नयाँ खेलाडी उत्पादन, खेलकुदको विकासमा एउटा मेरुदण्डको रूपमा स्थापित भएको छ, यसको महत्त्व रहेको छ। यो खेलको लागि पनि विगतमा गएको आर्थिक वर्षसम्म प्रत्येक पालिकाहरूलाई कम्तीमा गेम गरून् भन्ने हिसाबले सशर्त अनुदान अन्तर्गत नेपाल सरकारले आफ्नो बजेटमै सशर्त अनुदान अन्तर्गत एक लाखको दरले विनियोजन गर्थ्यो। त्यसै गरी प्रदेशमा, हाम्रो गण्डकी प्रदेशमा जिल्ला र प्रदेशको गेम प्रतियोगिता गर्न र त्यसपछि गएर टिम तयारी गरेर राष्ट्रिय प्रतियोगिता सहभागी गराउन हामीलाई 65 लाख रुपियाँ दिन्थ्यो। यो अहिले हामी गण्डकी प्रदेश र सबै प्रदेशमा पनि यो पैसाको चाहिँ यो आर्थिक वर्षको बजेटमा चाहिँ जिरो छ, शून्य छ। यसमा नेपाल सरकारको ध्यान पुगेन वा के भयो भन्ने कुराले हामीले गम्भीर रूपमा मन्त्रीज्यूलाई सम्बोधन गरेर राखेपाबाट निर्णय गराएर हाम्रा 85वटा पालिकामा पनि यसको पैसा आएन 1-1 लाखको दरले भने अर्को 65 लाख पनि आएन। त्यसैले अब जिल्लामा कसरी गेम गर्ने, पालिकामा यो गेम हुने कि नहुने, प्रदेशमा हुने कि नहुने भन्ने अन्यल भयो। एकातर्फ यस्तो अन्यलको सिर्जना गरिदिएको छ राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले रकम विनियोजन नगरेर भने अर्कोतर्फ तर राष्ट्रिय खेलकुद परिषदले आफ्नो वार्षिक कार्यक्रममा केन्द्रीय प्रतियोगिता राख्नको लागि राष्ट्रपति रनिङ सिल प्रतियोगिताको केन्द्रीय प्रतियोगिता राख्न 1 करोड 75 लाख रुपियाँ आफ्नो विनियोजन गरेको छ, राखेछ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो आफ्नो प्रतियोगिताको लागि सशर्त अनुदान राख्ने, तर प्रदेश र चाहिँ पालिकाहरू जिल्लाहरूको गेमको लागि मौन बस्यो। यो गेम हुने कि नहुने भने धेरै ठाउँबाट जिज्ञासा आयो, यसको जवाब हामीले दिन सकिरहेका छैनौँ। त्यसैले यसको बारेमा पनि निर्णय हुनुपर्छ भन्ने किसिमले यो एउटा प्रस्ताव राख्यौँ। अनि तेस्रो नम्बरमा राष्ट्रिय खेलकुद परिषदको अहिले पनि वार्षिक किताबमा हेऱ्यौँ भने यो चालु आर्थिक वर्षमा केही खेल मैदानको पूर्वाधारको निर्माणमा पैसा विनियोजन भएको छ। जस्तै बेनीको खेल मैदानमा 20 लाख, त्यस्तै लमजुङमा र अर्को पर्वतमा पनि हामीले केही खेल मैदानहरूको लागि पैसा विनियोजन भएको देख्यौँ भने पोखरा रङ्गशालाको स्तर उन्नतिको लागि 1 करोड र क्रिकेट रङ्गशालाको निर्माणको लागि 1 करोड गरेर पैसा हामीले त्यसमा देख्छौँ। तर त्यो पैसाको अहिलेसम्म हाम्रो राष्ट्रिय खेलकुद विकास ऐन 2077ले प्रदेश र स्थानीय तहमा खेलको चाहिँ पूर्वाधार निर्माण गर्दा, मर्मत सम्भार गर्दा प्रदेश, स्थानीय तह र राखेको बिचमा समन्वय सहकार्य हुनपर्ने ऐनमा व्यवस्था गरेको छ। र अहिले हामीले सुन्न आएकोमा त्यो निर्माणको काम गर्दा, मर्मतको काम गर्दा इस्टिमेट गर्ने, ठेक्का गर्ने चाहिँ राष्ट्रिय निकुञ्जले गर्यो। यहाँ राष्ट्रिय निकुञ्जले दुई थरीको चाहिँ नीति लिएको, राष्ट्रिय खेलकुद परिषदले दुईटा चाहिँ नीति लिएको जस्तो देखियो।
राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दाखेरि राष्ट्रिय खेलकुद मुख्य युवा तथा खेलकुद मन्त्रीज्यूको अध्यक्षतामा हुने राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक बसेन, त्यसैले हामी अगाडि बढ्न सकेनौँ भनेर यताकताको कुरा उठ्छ। एकातर्फ राष्ट्रिय प्रतियोगिताको सन्दर्भमा बोर्डको बैठक बसेको छैन भन्ने कुरा आयो भने निर्माणको तर्फ चाहिँ इस्टिमेट गर्ने, त्यसपछि ठेक्का निकाल्ने, मूल्याङ्कन गर्ने, सम्झौता गर्ने सम्मको कुराहरू आयो। अब राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको भए निर्माणको काम कसरी अगाडि बढिरहेछ बोर्डकै कारणले हो भने अर्कोतर्फ यदि बोर्डको बैठक नबसिकन निर्माणको काम हुन सक्छ भने नेपाल सरकारले नियमित बजेट विनियोजन गरेको 60 करोडको कार्यक्रम हुँदाहुँदै दसौँको प्रतियोगिता किन हुन सकेन, यसको सन्दर्भमा के हो त, दोधारो जस्तो देखियो। यसको सन्दर्भमा हामीले जो प्रस्ताव लानुपर्छ भन्ने हिसाबले तेस्रो बुँदामा लग्यौँ। अनि चौथो नम्बरको बुँदामा यहाँहरूले सुन्नुभएको छ कि अहिले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 24 को 2 र 3 मा गरेको व्यवस्था के छ भन्दाखेरि यो सङ्घीय कानुन, सङ्घीयता लागू भइसकेपछि सङ्घीय संसदले पारित गरेको यो ऐन हो। त्यसले एउटा स्पष्ट भनेछ कि केन्द्रमा राष्ट्रिय खेलकुद परिषद हुने, प्रदेश र जिल्लामा प्रदेश सरकारले कमिटी बनाउने र व्यवस्थापन गर्ने, त्यही अनुसार जिल्ला खेलकुद विकास समितिहरू 11वटा हाम्रोमा अनि प्रदेश खेलकुद परिषदको चाहिँ स्थापना र सञ्चालन भइरहेछ भने स्थानीय कानुन अनुसार स्थानीय पालिकाहरूले बनाउँछ। यहाँ कहाँनिर आयो भने यहाँहरूको कन्सर्न, यहाँ हाम्रो कन्सर्न कहाँ भयो भने कास्की जिल्ला खेलकुद विकास समिति प्रदेश खेलकुद विकास ऐन 2077 को दफा 30 बमोजिम र प्रदेश खेलकुद विकास नियमावली 2078 को 11 बमोजिम प्रदेश सरकार र प्रदेश सरकारद्वारा स्थापित र त्यसको पदाधिकारी हाम्रो मन्त्रीज्यूबाट मनोनयन हुने र त्यसको कार्यालय हामी मातहत रहनेमा राष्ट्रिय खेलकुद परिषदले त्यसको कार्यालय प्रमुख चाहिँ अस्ति कार्तिकको 11 गते एकजना कर्मचारी जो हाम्रो मातहतमा कामकाजमा हुनुहुन्छ उहाँलाई कार्यालय प्रमुख तोक्यो, डिबी नेपाली भन्नेलाई तोक्यो।
डिबी नेपाली।
हामीले त्यो कार्यकारी समितिको बैठक बस्यौँ, कानुन बमोजिम यो कार्यालय हाम्रो हो, यहाँको कार्यालय प्रमुख कसलाई तोक्ने, कसलाई जिम्मेवारी दिने, कसलाई व्यवस्थापन पार्ट दिने भन्ने अधिकार क्षेत्र हाम्रो भएको कारणले डिबी नेपालीलाई दिएको राष्ट्रिय खेलकुद परिषदको त्यो पत्र राष्ट्रिय खेलकुद परिषदको क्षेत्राधिकारभित्र पर्दैन।
राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको पदाधिकार वा क्षेत्राधिकारभित्र नपर्ने भएकोले स्वीकार गरेनौँ। यो कानुनभन्दा बाहिर काम नगर्नुहोस् भनेर हामीले चाहिँ त्यसलाई अस्वीकार गरेर पठायौँ। एकातर्फ त्यो यो विषय पनि कानुनभन्दा बाहिर गएर जुन राष्ट्रिय खेलकुद परिषदले प्रदेश खेलकुद परिषदको क्षेत्राधिकारभित्र र अधिकारभित्र हस्तक्षेप गर्ने, त्यसपछि कानुनको दुरुपयोग गर्ने, गैर कानुनी कार्यको पत्रचार गर्ने व्यवहारको सन्दर्भमा समेत बोर्डको बैठकमा छलफलको विषय बन्नुपर्दछ भनेर हामीले यो बारेमा पनि चाहिँ प्रस्तावको रूपमा राखिदिन पठाएका छौँ, अनुरोध गरेका छौँ भने अर्कोतिर राष्ट्रिय खेलकुद परिषदमा अहिले भएका कर्मचारीहरूको दरबन्दीको चाहिँ व्यवस्था नहुने अथवा कति चाहिने ओएनएम भन्छ, त्यसपछि समायोजनको व्यवस्थाको बारेमा एक वर्षभित्र ऐनअनुसार हुनुपर्ने आजसम्म बोलेको छैन। त्यस्तै गरी कर्मचारीको बढुवाको सन्दर्भमा रिक्त भएका आज पनि 1000 दरबन्दीमध्ये रिक्त भएका 300-400 जना दरबन्दीमा प्रशिक्षकको नियुक्ति नहुनु, प्रशिक्षकको नियुक्ति नभएका कारणले प्रशिक्षण कार्यक्रम अगाडि बढ्न नसक्नु, प्रशिक्षण नभएका कारणले खेलाडीको उत्पादन नहुनु, यस्तो गहन विषयमा राष्ट्रिय खेलकुद परिषदको बोर्डमा छलफलको विषय बनाउनु पर्दछ भनेर हामीले यो कुरो प्रस्तावको रूपमा चाहिँ राख्ने भनेर निर्णय गरेका छौँ। मुख्यतः आज तपाईँहरूसँग छलफलको विषय एउटा यो राख्न खोजेको।